नेपाली क्रिकेटको प्रतिबन्ध फुकाउन र विवाद समाधानका लागि आईसीसीले नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष विनय राज पाण्डे र व्यवसायी बसन्त चौधरीलाई आईसीसी एडभाइजरी कमिटिको संयोजक तोकेको छ। मंगलबार सोल्टी होटलमा आईसीसीका दुई प्रतिनिधि इमरान ख्वाजा र अमर शेख सहितको बैठकले यो निर्णय गरेको हो। बैठकले 6 सदस्यीय एडभाइजरी कमिटिमा पाण्डे र चौधरीलाई संयोजकको जिम्मेवारी दिँदा पूर्व राष्ट्रिय खेलाड़ी पवन अग्रवाललाई सचिव, राष्ट्रिय खेलकुद परिषदका प्रेस सल्लाहकार रोहित दाहाललाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। सदस्यमा दीपक कोइराला र चुडामणि पौडेल रहनेछन्। बैठक पश्चात एभिन्यूज टेलिभिजनसँगको कुराकानीमा आईसीसी प्रतिनिधि इमरान ख्वाजाले पाण्डेलाई निर्वाचनको विधान र व्यवस्थापनको तथा चौधरीलाई सरकारी काम कार्यवाहीको पाटो सम्हाल्ने जिम्मेवारी सुम्पिएको बताएका छन्।
We are requesting Mr. Pandey and Mr. Besan Chaudhary to be co-coordinators and conveners to execute and explore how the roadmap can be implemented. Mr. Pandey will be dealing with the constitutional aspects of how the new cricket structure is going to be formed, and he will be looking at the administrative side of things. And Mr. Besan Chaudhary will be managing government relations and doing what is necessary to ensure there's a clear path to the constitution being accepted by all quarters and eventually an election taking place so that a new committee can be formed.
अब यो कमिटिले रोडम्याप तयार गर्ने, विधान निर्माण र निर्वाचनबाट नयाँ कमिटी चयन गर्नुपर्नेछ। यो सम्पन्न भए पश्चात नेपालको प्रतिबन्ध फुकुवा हुनेछ भने यो कमिटिले यो काम आगामी जुनभित्र सकाउनु पर्नेछ।
Advisory committee will be exploring a variety of methods by which the suspension of Nepal can be lifted. So the suspension of Nepal being lifted means having a new constitution, holding elections, and the new elected body taking over.
यसअघि आईसीसी प्रतिनिधि नेपाल आई प्रधानमन्त्री, मन्त्री लगायत नेपाली क्रिकेट सम्बन्ध सरोकारवालाहरूसँग भेटी छलफल गरेको थियो। सोही दौरान 7 सदस्यीय एडभाइजरी कमिटी निर्माण गर्ने तय भएको थियो। निर्वाचित कमिटिको तर्फबाट अशोकनाथ प्याकुरेलले यो कमिटिमा बस्न असहमति जनाएपछि अहिले 6 सदस्यीय आईसीसी एडभाइजरी कमिटी गठन गरिएको हो।